Hello everyone, good morning दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू ब्लग न्यू डेमा। सधैँ चाहिँ आज पनि स्वागत गर्न चाहन्छु मेरो भिडियो नयाँ भिडियोमा। म चाहिँ आज लुगा सुगा लाउँदैछु, ड्रेस लगाएर म चाहिँ कोठाभित्रै छु होइन। यहाँ देख्न सक्नुहुन्छ मेरो नयाँ भिडियो। टोपी चाहिँ लाउँ कि नलाउँ यार, चिसोमा टोपी लगाएर फेरि चाया पनि होला, टोपी नलाइकन हुँदैन। म टाउको नुहाएको, टाउको नुहाएर यहाँ चाहिँ मेरो भिडियो बनाउनै नमिल्दैछ कि। फाइनल गाइज, म चाहिँ घर पछाडि आइसकेँ। अब म चाहिँ तिरपाल सिरपाल हटाएर अनि जान्छु। टिकुरे तिरपाल झिको पहिला होइन, अनि देखेको बिहानको मौसम। त्यो तुवालो चाहिँ कहाँबाट आएको छ, त्यो के को तुवालो रहेछ है? अहिले त तुवालो त विश्वको दोस्रो स्थानमा परेछ नि काठमाडौँ सहर फोहोरमा, विश्वको सबभन्दा दोस्रो, विश्वको दोस्रो प्रदूषण सहर काठमाडौँ अहिले यो तुवालोले देख्न सक्नुहुन्छ ग्यास। मैले चाहिँ अझ उ गर्नु छ यार। ला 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 सबै बनाउनु भिडियो बनाउनु काँटी काँटी आउँछ। गाइज, म चाहिँ अहिले चौरा गोर्खार पुल आइसकेँ। सानो ढुङ्गा भयो भने गोर्खार पुलमा कतै मान्छे आउँछ भनेर एउटा सानो ढुङ्गा राखौँ भने यहाँबाट ढुङ्गा राख्नुपर्ने अवस्था। यो चाहिँ हाम्रो नुवाकोट जिल्ला बिहान बिहान। अहिले चाहिँ तुवालो खास के हो, यो तुवालो आउने कारण चाहिँ बाँधेर राख रानी होस् तिम्रो साथ बदलायो।
नेपालको मेलघाटतिर उहाँतिर
निर्वाचन आयोग
ओ यार, यो पत्रकार पनि आइपुगेको छ त्यहाँ। मेरो टेम्पो त मैले देख्दै देख्दैन पत्रकार कहाँ छ?
पत्रकार आइसक्यो। म यहाँ केही भन्नु छ पत्रकारजीलाई? ल भन्नु। फेरि यो पसल सञ्चालन भयो,
खोइ अब सोध्नुपर्छ यहाँ पसलले छैन।
यहाँको दिदी चाहिँ डेट हुनुभयो
टेम्पो बेसी हुन्छ क्या, बरु बेसो यतिर यस्तो
बिचरा।
के ओ ए कार्की सरको यहाँ भाइरल बनाइदिनु फोटो खिच्नु।
ए कस्तो अँध्यारो मान्छे
बाउ छोरा राखेर भाइरल बनाइदिनु पर्ला आज।
छ।
सोह्र चाहिँ वा ढिकुरा यसो गरेर गरिरहेको छ त्यो उयो बोलेको पसलले त।
के बाइक बनाउनु गएको?
खोइ के थाहा,
मेरो पिनबुस ठोक्न पर्ने यार, पिनबुस लगाएर।
खोइ हेर्नु न, हामी 2 दिन 5 दिन पर्छ गाई
त्यही त, दुइटा अटो जति अटिक दाइको र मेरो अटो मिलाएर लानु पर्ने जस्तो पिनबुस ठोक्न यार। पिनबुस मैले ठोक्दैन।
ल ल ल ल बनाउनु पर्ने त भाइरल बनाइदिनु।
अब पिनबुस ठोक्नु त अनि अब यताको कोण पनि 1000 रुपियाँ, उताको पनि 1000, 2000 भयो, यताको 2000, उता 4000 भयो। त्यसै अनि सर्भिस एउटा गर्नै पऱ्यो, 6000 भइहाल्यो।
तँसँग ठुलो हमर छैन? ल हामी म त्यो 1000 रुपियाँ ठोकिदिन्छु, दुई हमर त बनाएर नि म यसो बुझाइदिन्छु उतातिर होइन।
होइन नकमा होइन, कमाउनु त कमा, नकमा भन्नु मिल्दैन, त्यसलाई कमाइ भन्नु मिल्छ, तर बनाउनुलाई पनि मिल्ने खाले चाहिँ कमाइ हुन्छ कि। अब बनाएर मात्रै हुँदैन, मुखमा पनि हाल्नु परिहाल्यो दुई चार दाना त। फेरि दाना नहाली अन्न नहालिकन हल्नु चल गर्नु नसक्ला।
हिन्डुल गर्न नसक्ला। हाम्रो आमा नि खास सुगर प्रेसरले चाहिँ हानिरहन्छ। हाम्रो आमालाई चाहिँ कराउनु छोड्ने होइन, सुगर प्रेसरले हानिरहन्छ। चेन्ज चेन्ज कतिखेर जाला जस्तो एकदम नर्मलमा जान्छ नि, झ्याउ लाग्ने प्याताक्क गयो भने छैन। एकदम अस्वस्थ हुने सुगरले हान्दा डेन्जर हुन्छ नि। लालास पलास हुने, ज्वरो सोरो आएको ओछारो गर्ने ठिक। सुगरले चाहिँ अर्कै बनाउँछ। चिया चिया भन्छ बिहान, चिया नखाइ नहुने कस्तो आदत हो। त्यस्तै नि हुन्छ। ग्रिन टीहरू खाने त्यस्तै हुन्छ। आदत त कस्तो कस्तो छ छक्क भयो। हाम्रो बाहिर काम गरेर त गुल्ली नै पाउँछ, नपाउने होइन, तितो चाहिँ पाउँछ। काम गर्ने सिस्टम पनि अर्को अर्कै छ। ल म चाहिँ अहिले भटार आइसकेँ यहाँ आँखा अस्पताल। एकजना आँखा नदेख्ने भएर आँखा बन्द भएको सबै झारफुकले हुन्छ भन्दै रहेछ। हस्पिटल आइसक्यो, कति बेर लाग्ने भएको छ। डक्टरहरूलाई थाहा पाइहाल्छ कि के भएको छ आँखामा, ठ्याक्कै हेर्ने बित्तिकै यस्तो भएको छ औषधि दिँदैन औषधि नहुने रहेछ, झारफुकले रहेछ भने फेरि झारफुकमै पठाउँछ नि त। त्यस्तो त्यो पढाइ जति छ होइन, अशिक्षित त्यस्तो अन्धविश्वास पनि त्यति छ अरे कि विश्वमा। पढाइ जति छ त्यति त्यस्तो छ अरे, अन्धविश्वास धेरै छ अरे, बराबर छ अरे अहिलेसम्ममा, न ठुलो न सानो बराबर। त्यही भएर पढ्यो भने मान्छेले पढ्यो भनेर उ गर्नु नि गर्नु, नपढे भने पनि दुःख हुने। ल ठिक छ, म चाहिँ भटार आइसकेँ साथीहरू, देख्नुहुन्छ बाटोमा अलिक गफ गफ भएन मान्छेसित। आँखा चाहिँ एउटा नदेख्ने भएको आमी हुनुहुँदो रहेछ, आँखा नदेख्ने भएर आँखा बिरामी भएर आजबाट उहाँलाई बोकेर आएको। मैले एउटा भिडियो बनाउनु पऱ्यो भनेर टक्क लगाएर भिडियो बनाउनु लागेको छु। यहाँ पनि तिलगङ्गा रहेछ, काठमाडौँको काठमाडौँ तिलगङ्गा। मलाई प्रेसर जाने तिलगङ्गा भन्थे यार, कुन चाहिँ तिलगङ्गा हो, गङ्गालालमा पो भनेर। काठमाडौँ गएको गङ्गालाल खोज्नु जानुपर्छ एकचोटि गयो भने, पैसा भयो भने। यो चाहिँ बट्टार आइपुग्यो। नेपाल सरकारले पनि यस्तो गर्नु भने यस्तो प्रोग्रामहरू पनि चलाएर चाहिँ पैसा आउने बनाउनु भने जति पैसा आयो भने यहीँ नेपालमै खर्च हुने, हामी नमरिन्जेलसम्म यहीँ खर्च गरिदिने, बाहिर लगेर खर्च गर्ने होइन, जे गरे नि अब यहीँ खर्च गर्ने त हो नि, बढिरहने त हो नि। बढ्ने चिजलाई पनि कति प्राथमिकता नदिए होला कि। केही गर्छु भन्ने मान्छेलाई त गर्नु दिनुपर्ने हो कि होइन, अनि राम्रो हुन्छ कि। गर्दै नगर्ने भए त अर्कै कुरा भयो होइन, केही गर्छु भन्ने मान्छेलाई त गर्नु दिनुपर्ने हो नि। त्यो गरेर के हुने भयो, जति पैसा भए पनि। यहाँ चाहिँ उ रोप्दो रहेछ। मान्छे त अब गाडी छ होला, जतापट्टि खिच्यो कालै भयो।
यो रहेछ गिलास? त्यही राख्नु।
चेन भन्छ।
अस्ति चिया लगेको थिएँ गिलास।
हो।
चिया।
होइन।
ठिक छ।
भात खानुभयो?
छैन अब।
भात खाने हो?
यहीँ कहिले यहीँ कहिले घरमा।
घर चाहिँ उता?
त्यही पछाडि।
पसल चाहिँ?
पसल भाडामा लियो।
भाडामा।
यो संस्थाको घर होइन, यो सांस्कृतिक एउटा समूहको। यो टायर ल्याउनु पऱ्यो, टायर त्यो मुढामा हाल्ने।
साइकलको टायर।
मुढामा हाल्नु।
कहाँ पाइन्छ?
त्यही राजीवमा।
त्यही माथि पाइन्छ। अनि त्यो बोरा सिलाउनु सिलाउनु।
पानी हाल्नु पऱ्यो पहिला।
खाना खायो भने चाहिँ।
पहिला पानी हाल्नु।
ल फाइनली गाइज, के जान्छु बुढे?
काम पर्छ।
काम के काम पऱ्यो? पानी हाल्ने भाँडा पनि कस्तो बनायो त्यहाँ बनाउनु भन्दा यताबाट गएर बनाएको भए हुन्थ्यो। राख्ने चाहिँ ठाउँ चाहिँ गोलो बनाउनु पर्छ, कस्तो चाल गरेको चार पाटेमा राख्ने।
मान्छे।
तर टायर दुइटै फेरि हो नयाँ एउटा सुजन भाइले बाइक किन्दा यो पनि पाइएको थियो। सुजन भाइले बाइक सुजन भाइले त्यहाँबाट स्कुटी मैले त कम ठर 10,000 चुना लाग्छ मेरो। अहिले उनीहरू किनेपछि पनि छुन दिँदैन म यस्ता मान्छेहरू त खर्च। तेरो भाइले मलाई बाइक किनेर तैँले कति चलाइस् मेरो बाइक ठुलो बनाइस्, 220 कुदाएनस् कि 150 कुदाएनस् कि के बाइक कम कुदान्छ तैँले बाइक मेरो कुदेर तँमा तेरो बाइक छुन पनि नहुने रहेछ महाकाल खतरो बाइक छुन पनि नहुने यस्तो मान्छेहरू। त्यो चाहिँ झिक्दैन पड्किने त्यो पहाडीको साइलेन्सर झिक्दैन त्यो होइन, अनि भ्याएर गर्ने पड्किने पो हुने, त्यसमा पनि मान्छे बोक्न भइहाल्छ नि, हल्ला पो गरिदिन्छ।